सभामुख महोदय, हामी आज यो छैठौँ अधिवेशनको प्रथम बैठकमा सहभागी छौँ र यो छैठौँ अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यो अधिवेशनले हामी सबैलाई राम्रो दिशामा राम्रो योजना, राम्रो कार्यक्रम बनाउने प्रति सबैलाई प्रेरणा प्रदान होस् भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामी आज यो सभामा उपस्थित भइराख्दा हामी आज शुभकामना दिने सन्दर्भमा हामीले हाम्रो यो प्रदेश लुम्बिनी प्रदेशको यथार्थ धरातलमा उभिएर हामी अगाडि बढ्न खोज्दैछौँ। हाम्रो यथार्थ धरातल के हो त? हामी त्यतातिर अगाडि बढ्दै जाने कुरामा कहीँ पनि हामीले कन्जुस्याइ गर्नु हुँदैन र हामीले यो कार्यकालमा थुप्रै अनुभवहरू हामीले सँगालेका छौँ। केही हामीसँग केही तिता अनुभवहरू पनि छन्, केही हामीसँग मिठा अनुभवहरू छन्। ती सबै अनुभव एक प्रकारले भन्ने हो भने यो सभाको सम्पत्ति हो भन्ने चाहिँ मलाई लाग्छ। हाम्रा ती अनुभवहरूलाई यो सभाले एउटा सम्पत्तिको रूपमा लिएर अगाडि बढाउने हो भने हामीले चाहिँ सहज ढङ्गले अगाडि बढ्न सक्छौँ। र अहिले यो सरकारले मलाई के लाग्छ भने ठिक समयमा यो सभाको छैठौँ अधिवेशनको आह्वान गरेको छ र यो अहिले हामीलाई नीति कार्यक्रम, सिद्धान्त प्राथमिकता, बजेटका निम्ति छलफल गर्न हामीलाई पर्याप्त समय हामीसित छ। र मलाई लाग्छ अहिले हाम्रो यो अधिवेशन अहिले चालु आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम बजेटको एक प्रकारले समीक्षा गर्ने अवसर पनि छ र अर्कोतर्फ हामीलाई आउने आर्थिक वर्ष 82-83 को नीति निर्माण गर्ने अवसर पनि छ। त्यसो भएर अहिलेको यो अधिवेशन हामीलाई दुईटा अवसर प्रदान गरेको छ। हामीले यसलाई त्यही किसिमले प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। र मैले जहाँसम्म बुझेको चाहिँ के छ भन्दाखेरि यो आर्थिक वर्षको प्रगति विवरण अहिलेसम्म ठिकै ढङ्गले अगाडि बढेको चाहिँ बुझिएको छ र त्यही पूँजीगत खर्चलाई अगाडि बढाउनका निम्ति पूँजीगत खर्चलाई अब ध्यान दिएर सम्बन्धित मन्त्रीहरू, सम्बन्धित निकायका साथीहरू सबै लाग्नु भएको पनि छ भन्ने गरी मैले बुझेको छु। र साथै यो आर्थिक स्रोतका परिचालनका कुराहरू पनि अहिले सरकार त्यसमा दृढ भएर लागेको छ। जहाँसम्म मलाई लाग्छ अहिले आफूले राखेको लक्ष्यलाई प्राप्त गर्ने तहको नजिक नजिक पुग्ने सम्भावना पनि बढेर गएको भन्ने मैले बुझेको छु। सभामुख महोदय, यी सबै कुरा गरिराख्दाखेरि अहिले के देखिन्छ भन्दा पूँजीगत खर्चको सन्दर्भमा अहिले सरकार एक प्रकारले पारदर्शी छ भन्ने गरी हामीलाई लागेको छ। कुनै पनि कुरा सरकारले इन्तु किन्तु परन्तु भनेर चाहिँ त्यसलाई टारेको अवस्था छैन। त्यसलाई सकेसम्म कसरी यसलाई चाहिँ लागू गर्न सकिन्छ भन्ने पक्षमै सरकार अगाडि बढेको देखिन्छ भने अर्कोतर्फ हामीले के देखेका छौँ भने अहिलेको यो सरकार नीति कार्यक्रम निर्माण गर्दा हामीले सबै दलका नेता मान्यज्यूहरू, प्रमुख सचेतकज्यूहरू सँग बसेर हामीले यो सरकारले पटक पटक सरसल्लाह पनि गरेको छ र यो त्यसले एउटा दिशानिर्देश ती बैठकहरूले यो सरकारलाई नीति कार्यक्रम बनाउनका निम्ति, बजेट निर्माण गर्नका निम्ति एउटा दिशानिर्देश गरेको छ भन्ने गरी हामीले बुझेका छौँ। यदि त्यसो नगरेको भए पनि हुन्थ्यो, तर के हो भन्दाखेरि अहिलेको यो सरकारसित बहुमत छ, तर बहुमत भएकै आधारमा हामी अगाडि बढ्न हुँदैन। सबै दलको सर्वसहमतिका साथ अगाडि बढ्न पर्छ भन्ने मान्यता राखेको हुनाले अहिले सबैसित नीति कार्यक्रम कस्तो बनाउने, कस्तो खालको ल्याउने, कुन प्रक्रियालाई अगाडि बढाउने भन्ने गरी अगाडि बढेको हुनाले अहिलेको नीति कार्यक्रम राम्रै आउला भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। सभामुख महोदय, हामीले यी कुराहरू गरिराख्दाखेरि हामीले देखेका छौँ कि विगतमा हाम्रो सदनहरूमा धेरै कुराहरू उठ्ने गरेका छन्। केही बाहिरका कुराहरू, केही हाम्रो सदनभन्दा सदनले गर्न नसक्ने कामहरूको सन्दर्भ पनि यहाँ उठ्ने गरेका छन्। मलाई के लाग्छ भने हामीले यी यस्ता खालको कुराहरू गरेर समय फाल्नुभन्दा हाम्रो प्रदेश लुम्बिनी प्रदेशको समस्या के हो, हामी त्यसमा केन्द्रित हौँ र यदि हामी त्यसमा केन्द्रित भयौँ भने हामीले निश्चित रूपमा त्यसको समाधान निकाल्न सक्छौँ। हामीले अघि पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, मलाई पनि त्यस्तो लागेको हो। हामीलाई पनि बाहिर बाहिर मान्छेले सुनाउने गर्छन्, प्रदेश सभा, प्रदेश सांसद आदि इत्यादि समस्याका कुराहरू, बाहिर अलि ठुल्ठुला समस्याहरू, अरू अनेक खालका समस्याहरू उठ्ने कुरा गरेका छन्। मलाई के लाग्छ भने हामी प्रदेश सभाका सांसदहरू हामी समस्या होइनौँ, हामी समाधान हौँ। समाधान के मानेमा हौँ भन्दा जनतासँग प्रत्यक्ष हामी जोडिएका छौँ, पालिकाहरूसँग प्रत्यक्ष हामी जोडिएका छौँ र सँगै सङ्घीय सांसद, सङ्घीय मन्त्रालय, सङ्घीय मन्त्रीसँग पनि हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। त्यसकारण हामी समस्या होइनौँ, हामी समाधान हो। हामी समाधान दिन सक्छौँ, समाधानको पाटो हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी समस्याको मात्रै उठान गर्दैनौँ, समाधान के हो त्यसको पाटोमा पनि हामी छलफल गरेर अगाडि बढ्छौँ र त्यो समाधानको पाटोलाई हामीले छलफलमा कुराकानी गरिराख्दा त्यसले चाहिँ हामीलाई एउटा दिशाबोध चाहिँ त्यसले अहिलेसम्म दिने गरेको छ। त्यसले हामीलाई एउटा निश्चित वेमा लगेको पनि हामीले देखेका छौँ। त्यसकारण अहिलेसम्म हामीले गरेका प्रयत्नहरू, अहिलेसम्म हामीले गरेका प्रयासहरूलाई त्यो खेर गएको भन्ने मैले चाहिँ बुझेको छैन। हो, जहाँसम्म मैले देख्ने गर्छु हाम्रो नीति कार्यक्रमहरूमा आउँदा पहिलो प्राथमिकतामा कृषि आउँछ, दोस्रो प्राथमिकतामा पर्यटन, उद्योग, त्यसपछि शिक्षा, स्वास्थ्य अनि भौतिक पूर्वाधार अलि पछि पछि पुग्छ। तर कुरा के छ भन्दा हाम्रो यो सिद्धान्त र व्यवहार दुईटा फरक छन्। मैले एउटालाई मात्रै भनेको छैन मान्यज्यूहरू, सभामुखज्यू, हामी सबैको कुरा त्यही हो। अहिले यहाँ कुरा गर्ने हो भने मलाई कसैले चाहिँ तेरो योजना के हो भनेर कसैले माग सोध्नुभयो भने मेरो मुखबाट पहिले एउटा कुनै बाटोको कुरा निस्किन्छ, कुनै सडक बनाउने कुरा निस्किन्छ, दोस्रोमा पुल बनाउने कुरा आउँछ, तेस्रोमा स्कुल बनाउने कुरा आउँछ, बल्ल चौथोमा चाहिँ सिँचाइ, कृषि, ऊर्जातिर बल्ल हाम्रो चाहिँ ध्यान जान्छ। त्यस कारणले गर्दाखेरि मूल विषय के हो भन्दाखेरि सबभन्दा पहिले हामी व्यवहारिक बनाउँ। हामी कृषिलाई नै प्रमुख विषय मान्ने हो भने, पहिलो प्राथमिकतामा राख्ने हो भने कृषिमा हामीले चाहिँ योजनाहरू निर्माण गरौँ। तर त्यसको निम्ति एउटा समस्या के हो भन्दा अघि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यसलाई सरकारले ध्यान दियोस् कि हामी मान्य सांसदहरूले बजेट विनियोजन गर्दा त्यो बजेट सम्बन्धित ठाउँहरूमा कार्यान्वयन हुने गरी अगाडि बढोस्। त्यस्तो भयो भने कृषिलाई अगाडि हामी बढायौँ र उद्योगलाई अगाडि बढायौँ भने उत्पादनका क्षेत्र यिनै हुन्। हामीले जबसम्म कृषिमा आत्मनिर्भर हुन सक्दैनौँ, उद्योगलाई पूर्ण रूपमा यो लुम्बिनी प्रदेशमा औद्योगिकरण गर्न सक्दैनौँ, तबसम्म हामीले लुम्बिनी प्रदेशलाई अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता कृषि राख्ने हो भने अलिकता त्यसका केही ऐनहरू परिमार्जन गर्नु छ भने गरौँ, कार्यविधि परिमार्जन गर्नुपर्ने छ भने गरौँ, त्यसका नियमावलीहरू बनाउनु पर्ने छ भने बनाऊ, यी सबै बनाएर मात्रै हामी चाहिँ अगाडि बढौँ। त्यसकारण हामी चाहिँ यसमा कृषिलाई राम्रो तरिकाले अगाडि बढाउन सक्ने भन्ने कुरो पनि छ। हामीले पर्यटनलाई पनि दोस्रो प्राथमिकतामै राखेका छौँ। त्यस्ता धेरै कुराहरू हामीसित छन् जुन कुरा हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसरी अगाडि बढौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै आज यो छैठौँ अधिवेशनको यो पहिलो बैठकको सन्दर्भमा हामी आज उपस्थित छौँ। म सबै मान्य सदस्यज्यूहरूलाई, मुख्यमन्त्री र मन्त्रीज्यूहरूलाई, सभामुखज्यू मार्फत म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यो नयाँ वर्ष 2082 को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, छैटौँ अधिवेशनको आगामी दोस्रो बैठक सम्वत 2082 साल जेठ महिनाको 1 गते बिहिबार दिनको 1 बजे बस्ने गरी आजको बैठक सम्पन्न हुन्छ।
Welcome to another insightful session at English Speeches. Today, we're diving into a powerful speech delivered by Subrahmanyam Jaishankar, India's Minister for External Affairs, at the 77th session of the UN General Assembly. Discover how India celebrates its 75